नमस्कार, साझा टिममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
वरिष्ठ राजनीतिक विश्लेषक हुनुहुन्छ, एउटा बौद्धिक प्राध्यापक चिकित्सक डाक्टर हुनुहुन्छ। समसामयिक विषयमा कुराकानी गर्दै आइरहेको छौँ हजुरसँग। आज पनि यो दुई दिन देशमा एकदम घोर अविरल वर्षा भयो, सडक भाँसियो, पहिरो गयो, पुलहरू भत्के, जनधनको क्षति पनि भयो। यो किन हुन्छ र यसको विषयमा हामीले पूर्व तयारी गर्न सकिरहेका छैनौँ भनौँ न, सरकारले देशले नै गरिरहन सकिरहेको छैन। एउटा बौद्धिक हिसाबले हरेक कुरामा काम गरेको एउटा अनुभवले के भन्नुहुन्छ यस विषयमा?
राजनीति मात्र होइन, सामाजिक यो विकृतिहरू, राजनीतिक विकृतिहरू, यो मान्छेको चाहिँ नि मनोभावना नकारात्मक छ, नेगेटिभ भाइब चाहिँ समाजतिर मात्र होइन कि राजनीतितिर मात्र होइन कि प्रकृतिले पनि त्यो देखाइरहेछ के। अब अहिले जेनजी आन्दोलनमा झनै झनै 80को छेउछाउ भइसक्यो यो युवाहरूको मृत्यु भएको छ।
शहादत प्राप्त गर्नेहरू।
अब यो हत्या हो, हत्या नै हो। अब यो हत्याको चाहिँ योजनाकार को को थिए त्यसको खोजी हुन बाँकी नै छ। होनहार युवाहरू शहादत भए, जीवन गुमाए। त्यस्तै तुरुन्तै त्यसपछि यो प्राकृतिक प्रकोपहरू अविरल वर्षाको कारणले धेरै जनताको चाहिँ नि ज्यान गएको छ, नेपालीको ज्यान गएको छ। धन बाटो यो चाहिँ नि क्षति भएको छ। यो पनि एउटा प्रकृति पनि खुसी छैन भन्ने सङ्केत पनि होला। यो के हो भने नेपालमा अहिले यो नकारात्मक एउटा वेब नै, नेगेटिभ भाइब नै चलेको हो कि भन्ने चाहिँ देखिन्छ। अब यो चाहिँ नि आउनुमा चाहिँ अब प्रमुख भूमिका यस्तो किसिमको नकारात्मक भावना जगाउने, जनतामा निराशा जगाउने कामहरू चाहिँ राजनीति गर्ने राजनीतिक नेताहरूबाटै भएको छ भन्ने चाहिँ प्रश्न छ। किनभने दलका नेताहरू नेपाली जनताको नेता बन्न सकेनन्, चाहे त्यो नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा हो, त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइराला होस्, नेपाली काङ्ग्रेस मात्रै होइन एमालेको चाहिँ नि केपी ओली होस्, यी चाहिँ नि माधव नेपाल होस्, चाहे चाहिँ त्यो माओवादीको प्रचण्डजी होस्, यी कसका नेता भए भन्दा एउटा गुटको एउटा समूहको नेता भए। उनीहरू नेपालीको नेता हुनै सकेन। अब यो चाहिँ नि कुनै मान्छे, एउटा व्यक्ति जो जीवनभर परिश्रम गरेको छ, उसले चाहिँ नि मेहनत गरेको छ र उसले बौद्धिकता, एउटा बौद्धिक सम्पत्ति आर्जन गरेको छ, तर ऊ कुनै पार्टीमा छैन, न नेपाली काङ्ग्रेसमा छ, न नेकपा एमालेमा छ, न माओवादीमा छ।
हजुर
ऊ चाहिँ बेवारिसी हुने भयो क्या। किनभने उसले चाहेको चिजहरू उसको योग्यता क्षमता पुग्दा पुग्दै पनि त्यो पार्टीको झोले नभएको कारणले त्यो सही ठाउँमा ऊ पुग्दैन, उसले जिम्मेवारी पाउँदैन, पद पाउँदैन, फुटपाथे हुन्छ क्या। अब यस्तो अवस्था त्यो एउटा बौद्धिक मान्छे पेसाकर्मीको मात्र होइन, यो सामान्य नागरिक जो आफ्ना आफ्ना पेसामा काम गरिरहेछन्, सेवा गरिरहेछन्, आफ्नो पेसा गरिरहेछन्, आफ्नो पेसा भनेको नेपालीको सेवा हो, गरिरहेछन्, तर एक हिसाबले बेवारिसी भए। यो लामो समयसम्म चल्यो। यो पहिला कुनै चाहिँ नि पञ्चायतकालमा दरबारको मान्छे हुनु पर्थ्यो या पञ्चे हुनु पर्थ्यो, अनि मात्रै उसले चाहिँ नि त्यो पद प्रतिष्ठा पाउने अथवा चाहिँ नि ठाउँ पाउने त्यस्तो हुन्थ्यो भने दरबारको निकट हुनु खोज्ने एउटा चाहिँ नि त्यो एउटा कम्पिटिसनै थियो।
हजुर
त्यो चाहिँ नि त्यो एउटा चलाखहरूको धूर्तहरूको काम के हुन्थ्यो भने सत्ता निकट कसरी हुने भन्ने चाहिँ नि त्यो चाहिँ नि चलन थियो। त्यसपछि अब पञ्चायत फालियो, यो जुन पार्टी सिस्टम आयो, दल सिस्टम आयो, त्यसपछि चाहिँ नि त्यो सिस्टम झन् चाहिँ नि विकराल रूपमा आयो कि ऊ काङ्ग्रेस हुनु पर्यो, काङ्ग्रेसको सत्तामा ठाउँ पाउनुको लागि, न त एमाले हुनु पर्यो या त माओवादी हुनु पर्यो। यो किसिमको प्रवृत्ति संस्कारले त नेपाली त बेवारिसी भयो नि त। अब नेपाली कसरी बेवारिसी भए भन्दा पार्टीहरूको विभिन्न 2 3 4 5वटा पार्टीको चाहिँ नि कार्यकर्ता हुनलाई त त्यो निकट हुनलाई त त्यो भित्रको चाहिँ नि कार्यकर्ता हुनलाई अथवा झोले हुनलाई चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसमा 3-4 लाख 5 लाख 6 लाख होला, ती मान्छे मात्रै चाहिँ नि उसले सुविधा पाउने भयो। त्यहाँभित्र पनि अझै प्रतिस्पर्धा छ। एमाले भित्र त्यस्तै छ। एमाले भन्साथ म एमाले हजुर भन्नुसाथ ओली चाहिँ मुस्कुराउने, खुसी हुने, ए तपाईँलाई के चाहियो भन्ने, यो त श्री 3 को चाहिँ नि शैली। अनि यतातिर चाहिँ नि प्रचण्डजी पनि म त माओवादी हजुर तपाईँको कार्यकर्ता भन्यो भने ए राम्रो, तपाईँलाई के चाहियो त, मैले के गर्नु पर्यो भनेर खुसी हुने। अरू जाँदाखेरि अब वास्तै नगर्ने त्यस्तो किसिमको प्रवृत्ति कि त काङ्ग्रेसी हुनु पर्यो कि एमाले हुनु पर्यो कि माओवादी हुनु पर्यो। त्यो प्रवृत्तिले नकारात्मकता ल्याएछ समाजमा। अब बौद्धिकताको पनि काम छैन, पेसाको कुनै पेसाको पनि काम छैन। अनि उनीहरूले के गर्छन् त भन्दा आफ्नो छोराछोरीलाई पनि यहाँ नबस, विदेश विदेश जाऊ, विदेश पठाउने भयो। हाम्रो जनशक्ति पलायन भयो क्या। चाहे चाहिँ त्यो एउटा श्रमिकको रूपमा गएको छन्, पलायन भएका छन्, या चाहिँ नि विद्यार्थीको रूपमा गएका छन्, यसरी पलायन हुँदै जाने, लाउरे हुने, देशमा नबस्ने। अब यो किसिमको नकारात्मकता चाहिँ ले चाहिँ नि देशलाई एक दिन त भद्रगोलमा लान्थ्यो नै, भद्रगोल अराजकतामा लान्थ्यो नै, भड्खारोमा लान्थ्यो नै। अब त्यसको चाहिँ नि प्रतिबिम्ब चाहिँ नि यो जेनजी आन्दोलन हो। जेनजी भनेको जेनजी स्वस्फूर्त रूपमा एउटा चाहिँ नि आएको होइन, लामो समयको चाहिँ नि नकारात्मकताको यो एउटा त्यो एक्सप्रेसन हो। त्यसकारणले चाहिँ यो जेनजी भनेको को हो? त्यही नेपाली जनताको छोराछोरी त हो नि। उसले घरमा दिनदिनै सुनेकै छ त, साथीभाइमा सुनेकै छ त, उसले भोगेकै छ त। ऊ चाहिँ नि स्कुलमा, महँगो स्कुलमा त पढाएको छ, तर आमा बाउले कति धेरै सङ्घर्ष गर्नु परेको छ त्यो स्कुलमा पढ्नलाई। बोर्डिङ स्कुलमा पढाएको छ, बोर्डिङ स्कुल चाहिँ शिक्षा निःशुल्क भएन, शिक्षा निजीकरण भयो, तर असाध्यै महँगो भयो। महँगो भनेको चाहिँ गुणस्तर हो भन्ने चाहिँ अर्थ लगाइयो। अब त्यसले गर्दाखेरि मान्छे चाहिँ नि भ्रष्टाचारमा चाहेर नचाहेर चाहिँ नि भ्रष्टाचार गर्न थाले क्या। छोराछोरीलाई पढाउनु पनि भ्रष्टाचार गर्न थाले, झुट बोल्न थाले, व्यापारमा पनि महँगी गर्न थाले, यो पनि भ्रष्टाचारै हो। यस्तो किसिमको जुन राज्य अनुत्तरदायी हुँदाखेरि एउटा सामाजिक कल्याणको काममा समेत शिक्षालाई निःशुल्क गराउनु नसक्नु, सर्वसुलभ गराउनु नसक्नु, स्वास्थ्यलाई सर्वसुलभ गराउनु नसक्नु, निःशुल्क गराउनु नसक्नु, प्रतिस्पर्धामा छोडिदिनु, पुँजीवादी व्यवस्थाको चाहिँ नि एउटा पराकाष्ठ, त्यो जनताले धान्न सक्छ त? नेपाली जनताले धान्न सक्छ?
यो जेनजीको रिजल्ट त्यसैको हो।
त्यो एक्सप्रेसन हो क्या। त्यो अराजकताको, राजनीतिक अराजकताको, सामाजिक अराजकताको र चाहिँ नि त्यो जुन चाहिँ नि तपाईँको कुशासनको।
पार्टीहरूले रोकेर योग्य मान्छे ठाउँमा जान सक्दैन, जसले गर्दाखेरि यो मौसम सम्बन्धी पनि पूर्व अनुमान गर्ने मान्छेहरू नगएको कारणले पनि विकृति जोडियो भन्ने कुरा यहाँबाट अलिकति त्यो पनि जोड्नु खोज्नुभएको कि।
यो चाहिँ के छ भने अब स्पिरिचुअल पनि हेर्ने हो भने मान्छेको मनहरू नकारात्मक छ भने वातावरण पुरै नकारात्मक हुन्छ क्या। त्यो एउटा प्रमाणित भइसकेको कुरा हो, त्यसलाई कतिले पत्याउला कतिले नपत्याउला। प्रकृति पनि तपाईँको मनोभावनासँग सम्बन्ध राख्छ।
हजुर,
त्यसकारण चाहिँ प्रकृति सबै मान्छे खुसी छ, प्रकृति पनि खुसी हुन्छ है। प्रकृति पनि त्यो पार्ट अफ the universe हो, मान्छे पनि पार्ट अफ the universe हो, मान्छेको मानसिकता पनि पार्ट अफ the universe हो। त्यसकारण चाहिँ मान्छेको मानसिकता नकारात्मकतिर गएको छ भने प्रकृति सकारात्मक हुँदैन। त्यो चाहिँ नि अब अर्कै पार्ट हो, यसमा पछि छलफल गरौँ। तर यहाँ कुरा के छ भने जेनजीको कुरा अब के भन्ने तपाईँले प्रश्न त्यसैसँग जोड्नुभयो। अब यो कुरो के छ भने अब अहिले त भद्रगोल छ नि त नेपालमा।
जस्तो अब एउटा रिजल्ट आयो भन्नुपर्छ जेनजीको आन्दोलनबाट, खेदाए सबै मन्त्री प्रधानमन्त्री लगायत राष्ट्रपति पनि खेदेकै थिए, तर पछि आएर फेरि अब संविधान जीवित पार्दै राष्ट्रपति मार्फत अहिले अन्तरिम सरकार गठन गरियो। जेनजीको माग पनि कता हराए हराए, जस्तो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अर्को भ्रष्टाचार शून्य भन्ने कुरा थियो, अनि अहिले आएर विभिन्न प्रदेश पनि खारिज भन्ने कुराहरू पछि जोडिँदै आएको कुरा छ। र अहिले हेर्दाखेरि जुन जेनजीले आन्दोलन गरेर यो अन्तरिम सरकार बनेको छ, तर अहिले आएर फेरि त्यो विध्वंस गर्नेहरू भन्दै आखिर पक्रिनु त त्यही जेनजी, पक्राउ पर्नेमा त त्यही जेनजी देखियो। यस विषयमा के भन्नुहुन्छ?
पक्रिनु पर्ने त त्यो जेनजीको त्यो युवाहरूको होनहार युवाहरूको चाहिँ नि हत्या गर्ने, गोली चलाउनेहरूलाई पक्रिनु पर्ने हो।
हजुर,
त्यहाँ कस कसको घुसपेट थिए, को को चाहिँ नि यसमा कसले कसले यो प्लान गरेका थिए, योजनाकार को को थिए, त्यसको खोजी गर्नुपर्ने हो होइन।
त्यो कसले गर्ने त? त्यो
त्यो गर्नुपर्ने त यही आन्दोलन पछिको सरकार भनेको चाहिँ आन्दोलनबाट निर्मित, आन्दोलनको जगमा बनेको सरकारले चाहिँ गर्ने नै त्यही हो। त्यसकारण आन्दोलनबाट जुन निर्माण भएको सरकार छ त्यो भनेको पुरानो जुन नेपालको संविधान 2072 को संविधानबाट बनेको भन्ने गलत अर्थ लगाए त्यो त्यहाँबाट बन्दै बन्दैन। त्यो आन्दोलनले त्यो संविधान नमानेको हो। यो संविधान यो भ्रष्टाचारी छ, यो कुशासन छ।
कसो गरिनु पर्थ्यो यहाँको विचारमा चाहिँ?
अब यो चाहिँ नि त्यसकारण यो संविधानलाई हामीले मान्नु हुँदैन थियो। यो संविधानलाई किन हुँदैन थियो भने प्रधानमन्त्री आफै यो संविधान अन्तर्गतका पात्र होइनन्। यो संविधानले त सांसद हुनुपर्छ प्रधानमन्त्री हुनलाई। त्यसकारण
अहिलेको सरकार पनि प्रधानमन्त्री पनि असंवैधानिक यो दृष्टिले हेर्दा त।
यो दृष्टिले हेर्दा असंवैधानिक, किनभने उनले यो संविधानलाई मान्छु भन्नु नै गलत हो। किनभने यो संविधान त स्वतः जेनजी आन्दोलनले यसलाई फालेको हो।
हजुर हजुर
किनभने संविधानभन्दा माथि हुन्छ, जनता जहिले पनि संविधानभन्दा माथि हुन्छ, जनताले यसलाई फालेको।
हजुर,
त्यसकारण चाहिँ नि अहिले बनाउने भनेको चाहिँ स्वतः रूपमा नेचुरल कुरा गर्ने हो भने जुन संस्कार संसारभरि चलेको आन्दोलन यो चाहिँ नि पछि हुने चाहिँ सरकार भनेको चाहिँ त्यो चाहिँ नि त्योभन्दा अगाडिको तत्कालीन संविधानबाट बन्ने नै होइन। त्यो तत्कालीन संविधानलाई फालेको हुनाले अन्तरिम संविधान भन्ने लेखिन्छ। अन्तरिम संविधानबाटै चाहिँ अर्को प्रधानमन्त्री अहिलेको सुशीला चाहिँ आएको भनेर हामीले बुझ्नुपर्ने चाहिँ त्यसरी हो। त्यसकारणले यो चाहिँ नागरिक समाजबाट आएको, आन्दोलनबाट आएको सरकार हो भनेर बुझ्नुपर्ने हो। र यसलाई चाहिँ नि अहिले विभिन्न शक्ति केन्द्रहरू देशभित्रका या देश बाहिरका शक्ति केन्द्रहरूले आफ्नो अनुकूल चाहिँ नि व्याख्या गर्ने काम गरेको छ।
विदेशीको डिजाइनमा हो त्यसो भए,
त्यो त बुझ्नुपर्ने त्यही नै हो। किनभने जसको अर्थ गलत लाइन्छ र चाहिँ नि अब यी पुराना पार्टीहरूलाई यस्तो एक दुई झापट हिर्काउने, फेरि तिमीहरू आऊ, हामी मालिकको कुरा, हामी मालिकले चाहिँ नि अराएको काम गर, तिमीहरूलाई नै सरकारमा राख्छु, त्यसपछि बाँकी मेरै काम गर्नुपर्छ भन्ने किसिमको सन्देश दिनु खोजेको भन्ने चाहिँ देखिन्छ।
हामीले भनेको चाहिँ मान। हजुर,
त्यसैले यो गर्यो भने स्वतः के छ भने तपाईँ अहिले लेखेर राख्नुहोस्, अर्को आन्दोलन निश्चित हो। त्यो अर्को आन्दोलन चाहेको हुनसक्छ मान्छेले, किनभने जुन हिसाबले जुन उद्देश्यले आन्दोलन गरिएको थियो त्यो आन्दोलन त पुरा, त्यो उद्देश्य त पुरा भएन।
कसले गर्ने त आन्दोलन फेरि?
आन्दोलन यसैले गर्छ नि, तपाईँले कसले गर्छ भनेर।
अब विचार जस्तो जेनजीको अहिले माग पुरा नहुनुमा जेनजीमा युनाइटेड थिएन,
जेनजी मात्रै शक्ति होइन नि त, तपाईँले त्यसरी नबुझ्नु न। जेनजी मात्र, जेनजी भन्ने मेरो छोराहरू हुन्, तपाईँको छोराहरू हुन्, अनि हामी बाँकी छैनौँ लड्नलाई।
विचार थिएन।
तपाईँले त्यो जेनजी मात्रै शक्ति देख्नु भएको छ। नेपालमा 46 सालको आन्दोलन जेनजीले गरेको थियो, 62-63को आन्दोलन जेनजीले गरेको थियो। जेनजी त यसपालि चाहिँ नि उनीहरूको सास फेर्ने नली काटिदिएको हुनाले उनीहरू उफ्रेको, उनीहरूलाई राजनीति पनि थाहा छैन नि त, राजनीति थाहा छैन। उनीहरू चाहिँ नि आवेगमा आएर किन चाहिँ नि सोसियल मिडिया बन्द गरिस् भनेर उफ्रिन आएको, त्यहाँ खेल्ने खेलाडीहरू अरू नै थिए। त्यस कारण
त्यसो भए यो सरकारले अब काम गर्दैन, अर्को आन्दोलन जरुरी छ, आन्दोलनले मात्रै
जब आउँछ नै, तपाईँले खोजेकै त्यही त हो, आउँछ नै। किनभने किन आउँछ भने तपाईँको चाहिँ नि अब यो नेपालको संविधान 2072 भनेको चाहिँ नि कम्प्लिट संविधानै होइन के, यो विकृत संविधान हो। यो संविधानमा तपाईँको त प्रदेशै बिगारेको छ त।
प्रदेश ठिक हो कि होइन?
प्रदेश भनेको के, तपाईँले 7 प्रदेश खोजेको थिए त, जनताले 7 प्रदेश खोजे होइन नि त। यो 7 प्रदेश भनेको त ठुलो अञ्चल हो क्या, पञ्चायतकालीन अञ्चललाई ठुलो गरे हो, त्यो खोजेको होइन नि। त्यसकारण यो प्रदेश चाहिँ तपाईँको सङ्घीयताको नाममा त्यो अञ्चल ल्याएको, सङ्घीयताको अर्थ उनीहरूले बुझी बुझी बुझ पचाएको। सङ्घीयता भनेको तपाईँको त्यो भाषा बोल्ने मानव भूगोललाई हेरेर त्यो भूगोलमा जुन भाषा बोल्छ, जुन समुदाय छ, त्यो नामको संविधान, त्यो नामको प्रदेश देऊ भने हो। किनभने उल्लु बनायो नि त, उल्लु बनाउने मान्छेहरू पनि यही छन्।
त्यसो उल्लु बनाइयो।
त्यसकारण यो त सङ्घीयतै होइन नि, सङ्घीयता होइन, यो अञ्चल हो। त्यस कारण यो सङ्घीयता, कुन सङ्घीयता माग्नेहरूले पनि यो मानेको छैन नि त, 11 प्रदेश मानेको छ। त्यसकारण
कतिपयले त 7 प्रदेश धेरै भइरहेछ, 11 झन् धेरै भएन र भन्छ नि त फेरि
त्यो 77 प्रदेश राखेको छ नि त नेपाल सरकारले, 77 प्रदेश राखेको थाहा छैन तपाईँलाई? 77 जिल्ला भने के हो? यो
77 प्रदेश।
संविधानमा जिल्ला छ, यो संविधानले जिल्ला मान्छ, 3 तह मानेको, 3 तह मानेकोमा उनीहरूले त्यो 77 प्रदेश दिएको छ, 77वटा सिडिओ राखेको छ, 77वटा चाहिँ नि राजनीतिक कार्यकर्ता राखेको छ, तपाईँको जिल्ला समन्वय समिति भनेर आएको छ, पहिलाको जिल्ला सभापति भनेर, अनि जिल्ला समन्वय समिति सदस्यहरू राखेको छ, भत्ता दिएको छ, तलब दिएको छ, सुविधा दिएको छ, गाडी दिएको छ। कहाँ त्यो तपाईँको चाहिँ 7 प्रदेशको कुरा गर्नु?
त्यसो भए यसमा गहिराइमा चाहिँ छैन यो कुरा, बाहिर उल्लु बनाइरहेको छ, भ्रम छडिरहेछ सङ्घीयताको।
77 प्रदेश उल्लु बनाउनुलाई यो सङ्घीयतालाई उल्लु बनाएर सङ्घीयता नचाहिनेहरूले चाहिँ नि बिगारेको हो। किनभने नेपालको संविधानले नचिनेको 77 प्रदेश किन राखेको त? 77 हाकिमहरू किन राख्यो? 77 समन्वय प्रमुख भनेर राजनीतिक कार्यकर्ता भर्ती केन्द्र किन राख्यो? त्यसमा चाहिँ नि त्यो सभापति, जिल्ला सभापति भने जस्तो जिल्ला समन्वय प्रमुख भनेर राखेको छ। त्यो भर्ती केन्द्र हो, त्यो यो पार्टीको भर्ती केन्द्र हो, कार्यकर्तालाई पालेको हो। त्यसले चाहिँ सुविधा पाउँछ, गाडी घोडा पाउँछ, तपाईँको चाहिँ नि बजेट पाउँछ, त्यसपछि त्यहाँका सदस्यहरूले चाहिँ सुविधा पाउँछ।
जस्तो यहाँलाई चाहिँ नेतृत्व चाहिँ गर्नु पर्यो भनेर जेनजीले भने नेतृत्व लिन तयार हुन्छ?
किन नहुने? त्यो त कुनै सामान्य कुरा हो नि। तपाईँ इमान्दार हुनुहुन्छ, देशप्रति इमान्दार हुनुहुन्छ र तपाईँलाई राजनीतिक सुझबुझ छ भने किन गर्न नसक्ने? तपाईँ के भ्रष्टाचार गर्न जाने, कमाउनु जाने हो भने तपाईँ अफाप सिद्ध हुन्छ, तपाईँ फेलर हो।
सबै कुराको के अरे मार्ग, अब सबै कुराको चाहिँ छिनोफानो भनेको अर्को आन्दोलनले गर्छ।
अर्को आन्दोलन त यिनीहरूले चाहिराखेको हो, जनताले पनि चाहेको हो र यो डिजाइनरले पनि चाहेको हो क्या।
यो अहिलेको सरकार लोक हँसाउने हो। त्यसोमा यो कामै छैन, केही आशै छैन।
यसलाई त खेदिहाल्छन् नि। यसले के गर्छ होइन, के चाहिँ गर्छ त भन्नु त? जुन संविधान चाहिँ न
अब फागुन 21 गते चुनाव हुँदैछ नि त, फेरि चुनावपछि
चुनाव कसरी हुन्छ? तपाईँको चुनाव हुने समयसम्म त तपाईँ यो टिक्नु पर्यो नि त। चुनाव किन गर्ने? तपाईँको चाहिँ नि यदि यो संविधानलाई मान्ने हो भने चुनाव गर्ने हो क्या। यो संविधानलाई मानेर अनि यो संविधानको प्रदेश सरकारलाई पनि यथावत राख्ने, प्रदेश सभालाई यथावत राख्ने, अनि स्थानीय सरकारलाई पनि यथावत राख्ने, अनि स्थानीय सरकारमा तलब भत्ता खाने, गाडी सुविधा लिने, सबै खाने चाहिँ नि स्थानीय चाहिँ नि सरकार छ। त्यो चाहिँ नि यो पार्टीहरूकै मान्छे छन्।
त्यसो भए फागुन 21 गते चुनाव हुँदैन,
भयो भने त तपाईँको भयो भने त आउने को त, को आउँछ भन्नु त पुरानै पार्टी आउने हो नि त। किनभने उनीहरूको त सबै वडा लेभलमा मान्छे भर्ती गरेर राखेको छ, तलब भत्ता दिएको छ नि त।
सेटिङ छ।
होइन, त्यो सरकारले दिएको छ, उनीहरूले होइन। उनीहरूले त मान्छे राखेको छ, तर तलब भत्ता राज्य कोषबाट खान्छ नि त। वडा प्रमुखहरूले पैसा पाउँछ, गाडी पाउँछ, सुविधा पाउँछ, मोटरसाइकल पाउँछ। अनि त्यो मोटरसाइकलमा उसले प्रचार गरेर चाहिँ जेनजीलाई भोट देऊ भन्छ कि आफ्नो पार्टीलाई भोट देऊ भन्छ त? सरकारी स्रोत साधन प्रयोग गर्दै आफ्नो पार्टीलाई भोट माग्ने हो नि त उनीहरूले।
त्यसो भए विकल्प भनेको अर्को आन्दोलन मात्रै हो,
अनि उनीहरूले चाहेकै त्यो हो त, उनीहरूले चाहेको त्यही हो। जसले चाहिँ डिजाइन गर्यो उनीहरूले चाहेकै आन्दोलन हो क्या, अर्को आन्दोलन हो, तहस नहस हो। अब यो तहस नहसलाई चाहिँ कसरी रोक्ने भनेर बौद्धिकले सोच्ने हो, बौद्धिक मान्छेले यसरी सोच्ने हो क्या। यो तहस नहस चाहिरहेछ, यो देशलाई तहस नहस गराउने, लडाउने, भिडाउने, के मान्छेलाई मूर्ख बनाउने। अब यो चाहिँ नि काम न काजको सरकार राखिदियो, त्यो काम न काजको सरकारलाई फेरि चाहिँ नि ओलीको ठाउँमा एउटा मान्छे लिएर उठाएर राखिदियो,
मात्र त्यति हो।
गरेको थिएँ नि त अहिले।
अब अलिकति यहाँ बौद्धिक एउटा व्यक्ति भएकोले गर्दाखेरि जस्तो त्यो जुन जेनजीको आन्दोलन पश्चात सरकार बनाउने भन्ने कुरामा आर्मीको हेडक्वार्टरमा कुरा चलिरहँदाखेरि जेनजीले बालेन बालेन पनि भनिरहेको थियो, धरानबाट हर्क साम्पाङ पनि दौडेर आएका थिए। बालेन अहिले आएर एजेन्ट हो भनिरहेको छ, यहाँको दृष्टिकोणमा कस्तो मान्छे हो?
अब एजेन्ट हो होइन भन्ने त अब पछि प्रुभ हुँदै जाला होइन, तर उहाँको गैर जिम्मेवारी चाहिँ त्यो एउटा गैर जिम्मेवारी पन चाहिँ देखियो त्यहाँ। किनभने उहाँ त जिल्लाको काठमाडौँ महानगरपालिकाको एक हिसाबले त राजा हो नि त होइन। मैले भन्दै त्यो सिडिओ चाहिँ, सिडिओ भनेको प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ संविधानले चिन्दैन, त्यो त चाहिँ नि यो राज्य सत्ताका हर्ताकर्ताहरूले आफन्तहरू राख्नुको लागि बनाएको सिडिओ भन्ने त्यो। तर चाहिँ संविधानले नै चिन्ने भनेको त स्थानीय सरकार हो, स्थानीय सरकार प्रमुख, अनि स्थानीय सरकार प्रमुखभित्र भएका राज्यका संरचनाहरू ध्वस्त हुँदाखेरि उता उहाँ कता हुनुहुन्थ्यो भन्ने कुरा त गम्भीर विषय हो नि त। उहाँ कता हुनुहुन्थ्यो? जेनजीले पनि आऊ भनेको छ, जनताले पनि आऊ भनेको छ, जनताले पनि खोजेको छ मेयर कता छ, मेयर कता छ। किनभने दमकल चलाउने, दमकल आदेश दिने, यो डिस्ट्रक्सन रोक्ने भन्ने त उहाँको चाहिँ जिम्मेवारीभित्र पर्छ। उहाँको महानगरपालिका धेरै स्रोत साधन भएको, सबभन्दा नेपालको सबभन्दा धेरै स्रोत साधन भएको स्थानीय सरकार हो। अब उहाँ त हराउनु भयो, त्यस कारण त मान्छेले चाहिँ यो या त गाँजा खाएर सुत्नु भएको थियो कि के थियो भन्ने शङ्का त गर्ने भयो। किनभने पब्लिक फिगर भइसकेपछि जिम्मेवारी निभाउनै पर्छ, होइन भने म चाहिँ पब्लिक फिगर बन्न योग्य छैन भन्नुपर्छ।
हर्क साम्पाङ चाहिँ किन फेरि सफल भएन त? हर्क साम्पाङले किन दिएन त? कतिपय जेनजीले त हर्क साम्पाङ भनेको थिए, जनताले पनि भनेको थिए।
होइन, हर्क साम्पाङको केही राम्रो केही नराम्रो मान्छेले भनिरहेका छन्। हर्क साम्पाङले धरानमा खानेपानीको लागि चाहिँ काम गर्नुभएको छ, त्यो राम्रो कुरो। खानेपानीमा यो राजकीय कोषहरू खर्च नगरेर श्रमदानबाट चाहिँ नै धेरै काम गर्नुभएको छ, त्यो राम्रो कुरा हो।
तर हर्क साम्पाङले स्वास्थ्यमा के गर्नुभयो? उहाँ पनि त त्यो मेयरै हो नि त, त्यहाँको राजा हो नि, त्यो नगरपालिकाको स्थानीय सरकारको त राजा हो। स्वास्थ्यमा के गर्नुभयो, शिक्षामा के गर्नुभयो, त्यो कुरा त मान्छेले उठाउँछ नि त। त्यसकारण चाहिँ अब समन्वयको पाटो, नेता भनेको त्यसै नेता होइन क्या, कोअर्डिनेसन, कम्युनिकेसन अनि त्यो मात्र होइन, अध्ययन पनि चाहियो। त्यो संरचना देशको चाहिँ नि भूगोल मात्र जानेर पनि हुँदैन।
प्यार प्यार बोलेर मात्रै, ढुङ्गा मात्रै बोकेर हुँदैन। त्यसो भए
यहाँको चाहिँ नि यो जुन सामाजिक संरचनाहरू छ, विभेदको कुराहरू छ, त्यसलाई तालमेल कसरी गर्ने, अन्तर्राष्ट्रिय समन्वयहरू कसरी गर्ने, यी कुराहरूमा त उहाँले देखाउने सक्ने चाहिँ क्षमता त मान्छेले देखेनन्।
त्यो भएर उहाँ असफल हुनुभयो।
अब उहाँ एउटा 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 लेभल, एउटा केही हदसम्म उहाँ केही पक्ष उहाँको राम्रो छ, जस्तो देशभक्ति यो कुरा राम्रो छ, अनेस्टी राम्रो छ। अर्को एउटा चाहिँ इमान्दार देखिया छ भने अर्को चाहिँ नि उहाँ चाहिँ परिश्रमी छ, इमान्दार छन्। तर भावनाले मात्रै त एउटा घर चलाउनु त गाह्रो हुन्छ, तपाईँको एउटा नगरपालिका चलाउनु त गाह्रो हुन्छ, देश चलाउनलाई त धेरै ठुलो टिम चाहिन्छ, धेरै ठुलो सहकार्य चाहिन्छ।
भनेपछि देश जस्तो कुरो भन्ने कुरा उठ्यो।
यी कुराहरू मान्छेले बुझ्यो होला, त्यो पनि हुनसक्छ।
जस्तो अब अर्को पक्ष फेरि अब जस्तो त्यो बेला अहिले आएर आरोप छ, पहिला रवि लामिछाने भाग्दिनाले सबै कैदी भागे, गोली चल्नु पर्यो, कतिपय कैदी पनि मरे भन्ने कुरा छ, यसलाई कसरी लिनुहुन्छ?
रवि लामिछाने भनेको कुनै एजेन्डा बोकेर आएको मान्छे होइन कि, राजनीतिक एजेन्डा बुझेको मान्छे पनि होइन।
फटा हो त्यसो भए,
राजनीति उहाँले बुझ्नु पनि बुझेका छैनन् होइन, राजनीति बुझ्ने मौका उसले पाएन पनि। अब राजनीति भनेको यो अहिले ओलीले गरेको, देउबाले गरेको, प्रचण्डले गरेको त्यो गतिविधि हेरेर राजनीति भन्ने ए रहेछ, कमाउने रहेछ भनेर त्यो बुझेर आएको मान्छे हो। राजनीति त त्यो त होइन, यिनीहरूले गरिरहेको राजनीति राजनीति होइन, यिनीहरूले गरेको त गुटको राजनीति हो, स्वार्थको राजनीति हो, कमाउने राजनीति हो। अब त्यो राजनीति चाहिँ नि यिनीहरूले गरिरहेको थिए।
त्यसैको सिको गर्नु खोज्छ रविले फेरि,
त्यो सिकेर होइन, सबभन्दा ठुलो कमाइ गर्ने भाँडो, कमाइ गर्ने क्षेत्र त राजनीति रहेछ भनेर आएका हुन् कि तिनीहरू, होइन के होइन।
अरू कुरा के होइन।
त्यसकारण उनले गर्ने यस्तै गतिविधि नै हुन्छ। त्यसकारण चाहिँ त्यो उसको न सिद्धान्त छ न के छ होइन। अब राजनीतिक सिद्धान्त हुन्छ, राजनीतिमा पनि अब विश्व राजनीति पनि बुझ्नुपर्छ, विश्व इतिहास बुझ्नुपर्छ, त्यसै राजनीति हुँदैन कि।
जस्तो अब चुनाव आउन लाग्यो भनेर विभिन्न दल दर्ताहरू प्रक्रियामा चलिरहँदाखेरि हर्क साम्पाङले पनि राष्ट्रिय श्रम संस्कृति पार्टी भनेर दर्ता गरेको भनेर यता कता आइसक्यो र यहाँ जस्तो बौद्धिक लेभललाई पनि एउटा आइदिनुहोस् भनेर सायद त्यो सामाजिक सञ्जालमा आएको कुरो हो, यहाँसँग भेटभाट गरेको कुराहरू देख्यौँ हामीले। के भन्नुहुन्छ हर्क साम्पाङको पार्टीलाई यहाँले?
होइन, शुभकामना दिन्छु, मैले शुभकामना दिन्छु।
जोडिनु हुँदैन त्यसो भए?
होइन, शुभ जोड्ने नजोड्ने भन्ने त उहाँको चाहिँ नि उहाँसँग भेट भएको छैन मेरो होइन। अब त्यो सानो सानो भाइहरूसँग के कुरा गर्ने हो, अब उनीहरूले धेरै राजनीति बुझाएको पनि छैन। जसरी रविले बुझाएको छ त्यस्तै राजनीति मात्रै बुझाएको छन् उनीहरूले होइन।
हर्क साम्पाङले आएर आग्रह गर्यो भने के सोच्नुहुन्छ?
त्यसमा अब छलफल गर्न सकिन्छ, उहाँको एटिच्युड कस्तो छ, उहाँको टिमवर्क कस्तो छ, उहाँ चाहिँ नि अब के अरे प्रचण्ड पद भन्ने है, हर्क पद भन्ने, हर्कवाद भन्ने अनि अहङ्कारी त्यस्तो स्वभाव भयो भने त उहाँसँग म जस्तो मान्छे, तपाईँ जस्तो मान्छे, बौद्धिक मान्छे त्यहाँ गएर ढुङ्गा बोक्नु त जाँदैन होइन। बौद्धिक श्रमको कुराहरू बुझाएका छन् कि छैनन्। अब
श्रम भनेको सबै क्षेत्रको श्रम हुन्छ, ढुङ्गा बन्दुक मात्रै श्रम हुँदैन भन्ने कुरा।
श्रमकै कुरा गर्ने हो भने त सबभन्दा अगाडि कार्ल मार्क्सले जति श्रम कसले बुझाएको छ होइन। त्यसकारण त्यसपछि चाहिँ नि तपाईँको पोलपोटले त्योभन्दा उहाँले भन्दा बढी बुझ्नु भएको थियो। पोलपोटले त कार्यान्वयन गरेर पनि देखायो। पोलपोटले त चाहिँ नि श्रम र राष्ट्रियताको लागि श्रम नै सबभन्दा ठुलो श्रमपिता भनेर त उनलाई नै भनिन्थ्यो नि त। पोलपोट त 2 वर्ष पनि टिकेन है। र चाहिँ नि उसैको कार्यकालमा जबरजस्ती श्रम गराउँदाखेरि चाहिँ 20 लाख मान्छेको हत्या भएको छ है। अहिले पनि नरकङ्काल त्यहाँ म्युजियममा राखेको छ कि कम्बोडियामा। त्यस्तो किसिमको श्रम भन्ने बुझ्नुपर्छ। श्रम केलाई श्रम भन्ने, बौद्धिक श्रमको भ्यालु के हुन्छ। अहिले चाहिँ तपाईँको धरहरा ढल्यो भने अब हर्क साम्पाङको स्टाइलले चाहिँ श्रम गरेर फाल्नु पऱ्यो भने 2 महिना लाग्यो, अब मेसिनले फाल्नु पऱ्यो भने 2 घन्टामा फाल्छ होइन। त्यसकारण चाहिँ यो श्रम भन्ने चिजलाई कसरी व्याख्या गर्ने भन्ने कुरा अर्कै कुरा हो क्या, त्यो अर्कै पाटो हो होइन। त्यो टाइमको भ्यालु छ, त्यसमा चाहिँ मनीको भ्यालु छ। अहिले चाहिँ नि होल चाहिँ ट्रेन कता गइरहेछ, टेक्नोलोजी कहाँ पुगिसक्यो, ब्रेनको इम्पोर्टेन्स कति छ, श्रमको इम्पोर्टेन्स कति छ, त्यसको चाहिँ नि इक्वेसनहरू बुझ्नुपर्छ क्या। त्यसै श्रम श्रम भनेर मात्रै हुँदैन कि।
यहाँलाई अमूल्य समय र अमूल्य कुरालाई धेरै धेरै धन्यवाद।
मलाई पनि केही कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।